तपाईँले यो सम्पर्कविहीन भएको कुरा तपाईँले यहीँ क्लियर गरिदिनुहोस् के। तपाईँ 6:30 बजी स्कुल लाग्ने अनि 8 बजी स्कुल आएर अनि चाहिँ म सम्पर्कमै थिएँ भन्ने त्यो कुरा चाहिँ तपाईँले गर्नु गलत हो सर। हामी सत्यलाई सत्य, गलतलाई गलत भन्ने हो, होइन?
म चाहिँ आज
यति बेला म धनगढी उपमहानगरपालिका 16 भादा गाउँ स्थित दिपेन्द्र चारपाते आधारभूत विद्यालयमा आएको छु र यो विद्यालयले शैक्षिक सत्र 2082 को कक्षा 8 को परीक्षामा यहाँबाट एकजना विद्यार्थी पनि उत्तीर्ण भएका थिएनन्। कक्षा 8 को परीक्षामा फेल किन भयो भन्ने प्रश्न गर्नको लागि र त्यो अवस्था किन चाहिँ यहाँ हरेक वर्षमा यो विद्यालयको नतिजा 0 आउँछ भन्ने बुझ्नको लागि हामी यो विद्यालयमा आइराख्दाखेरि आज यो विद्यालयका प्रधानाध्यापक पनि सम्पर्कविहीन रहेको कुरा पत्ता लागेको छ। यहाँ हामी विद्यालयमा आउँदै गर्दाखेरि प्रधानाध्यापकले कुनै पनि शिक्षकलाई कुनै पनि जानकारी नदिकन उहाँ अहिलेसम्म पनि यो विद्यालयमा आउनुभएको छैन। हिजो पनि उहाँ विद्यालयमा आउनु भएको थिएन, तर कसैलाई जानकारी पनि थिएन कि उहाँ चाहिँ कहाँ हुनुहुन्छ भन्ने कुरा आज पनि थाहा छैन। हामी अहिले लगभग 7:30 बजेसम्म यहाँ पुग्दाखेरि यहाँ हेड सर हुनुहुन्न। शिक्षकहरूलाई सोद्धा तपाईँको प्रधानाध्यापक कहाँ हुनुहुन्छ भन्दा थाहा छैन हामीलाई। हो, यस्तो खालको प्रधानाध्यापक भइसकेपछि विद्यालयको नतिजा शून्य नआएर के आउँछ, कस्तो आउँछ? हेर्नुहोस् त, विद्यालयको नतिजा शून्य छ अनि हेड सरको ताल विद्यालयमा खबरै नगरिकन, कुनै शिक्षकलाई जानकारी नदिइकन सम्पर्कविहीन, यहाँ जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ, मन लाग्दै चल्दो रहेछ यो विद्यालयमा। र अब थप कुराकानी हामी शिक्षकहरूसँग बुझ्नेछौँ र यो विद्यालयको नतिजा किन शून्य आउँछ त्यो कुराको हामी कारण पत्ता लगाउनेछौँ आज। र हामी अहिले यो विद्यालयको अफिस कोठामा आएका छौँ र अब एकजना सरसँग चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ सर, हजुरको शुभ नाम?
हजुर धन्यवाद। मेरो नाम कृष्ण बहादुर चौधरी,
हजुर यहाँको शिक्षक हुनुहुन्छ।
म शिक्षक हुँ सर।
अनि आज तपाईँहरूको विद्यालयको प्रधानाध्यापक कहाँ हुनुहुन्छ? अहिलेसम्म विद्यालयमा किन आउनु भएको छैन?
अहिलेसम्म प्रधानाध्यापक कहाँ हुनुहुन्छ भन्ने कुरा जानकारी त छैन सर हामीलाई। अब कहाँ हुनुहुन्छ हिजो पनि जानकारी भएन, आज पनि केही जानकारी छैन।
अनि यसरी विद्यालयको नतिजा चाहिँ शून्य आइरहेको छ, विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दै गइरहेको छ, विद्यालय डामाडोल भइरहेको छ, अनि प्रधानाध्यापक चाहिँ हिजो पनि सम्पर्कविहीन, आज पनि सम्पर्कविहीन, कसरी चलिरहेको छ स्कुल?
अब हाम्रो टिचरहरूको पढाउने काम हो, टाइम टेबल बनाएको छ सर, त्यही टाइम टेबल अनुसार हामी त क्लास लिइराखेका छौँ।
हेड सर अहिले 6:30 बजी स्कुल लाग्छ, अहिले 8 बजी चाहिँ उहाँ स्कुल आउँदै हुनुहुन्छ होइन। हामी उहाँसँग चाहिँ थोरै कुराकानी गर्न गइरहेका छौँ। उहाँ चाहिँ अहिले 8 बजी स्कुलमा आएर चाहिँ भित्र अब बच्चा बच्चीहरूलाई चाहिँ सम्झाउन किन रोयो भनेर चाहिँ त्यहाँ भन्न जाँदै हुनुहुन्छ होइन। सर थोरै हजुरसँग कुराकानी गरौँ सर, यतै यतै आउनु न हजुर। हार्दिक स्वागत छ हजुरको शुभ नाम सर?
म सोबिन चौधरी, अनि म खासमा धनगढदेखि आउँदै हो। काम विशेष भन्नाले 6:30 बजे,
स्कुल लाग्ने कति बजी हो सर? अनि तपाईँ त अहिले 8 बजी आउँदै हुनुहुन्छ त, किन?
8 बजे आइयो सर। यो के अरे किताबको केही हिसाब किताबहरू बाँकी थियो।
कुन ठाउँमा?
धनगढी।
धनगढी कुन ठाउँमा भन्नु न, कुन कार्यालयमा,
धनगढी पुस्तक पसलमा।
कुन पुस्तक पसलमा?
यता बसौँ न।
नै यतै सोधाउनु पहिला हजुरले चाहिँ एउटा शुभलाभबाट ठिक छ, त्यहाँ गएर हामी बुझ्ने पनि छौँ।
हामी शुभलाभबाट गरेका छौँ सर। हजुर।
अनि एउटा कुरा हामीले महत्त्वपूर्ण कुरा के हो भने तपाईँको शैक्षिक सत्र 2082 मा तपाईँको स्कुलको नतिजा कति आएको छ?
नतिजा यसपालि बिग्रियो सर।
कति आएको छ भन्नु न ठ्याक्कै, कतिजना पास भयो?
लगभग हजुरको पास त जिरो नै भएछन् यसपालि।
अनि 0 विद्यार्थी पास भएको छन्, एकजना पनि 8मा पास भएको छैन सर। तपाईँ हिजो पनि स्कुल आउनु भएन भन्ने कुरा हामीले जानकारी प्राप्त गऱ्यौँ र हिजो तपाईँ स्कुल नआउने कुरा शिक्षकलाई कसैलाई जानकारी पनि नदिनु भएको रहेछ। आज पनि तपाईँ हामी आउँदासम्म चाहिँ यहाँ शिक्षकहरूलाई सोद्धाखेरि हेड सर कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि कसैलाई थाहा छैन, हामीलाई थाहा छैन भन्ने मात्र जवाब दिनुभयो होइन। यसरी सम्पर्कविहीन हुन त पाइएन नि।
हजुर हजुर।
स्कुलमा तपाईँ ढिलो हो, तपाईँ हेड सर हो, तपाईँको कहिले बाहिर काम पर्छ, कहिले तपाईँ 4-5 दिनै बिदामा बस्नु पर्ला, काम काजको लागि जानु पर्ला, तर कम्तीमा विद्यालयमा चाहिँ म यो ठाउँमा छु, यो काममा गएको छु भन्ने कुरा खबर त गर्नु पर्ला, जानकारी त गराउनु पर्छ नि।
होइन, मैले जानकारी चाहिँ गराएको थिएँ एउटा ग्रुपमा लेखेको थिएँ मैले।
कसलाई गराउनु भएको थियो? होइन त्यो ग्रुपको कुरा त्यसो भए तपाईँको सरहरूले त कसैले हामीलाई चाहिँ तपाईँ सम्पर्कमा हुनुहुन्न भन्ने कुरा गर्नुभयो नि त उहाँहरूले।
सम्पर्कमै थिएँ सर म।
तपाईँकै शिक्षकसँग हामीले कुराकानी गरेका छौँ, जसलाई सोद्धा पनि सम्पर्कमा हुनुहुन्न भन्नुभएको छ। तपाईँले यस्तो गैर जिम्मेवार किन, यस्तो लापरवाही किन गर्नुभयो? कि यहाँ तपाईँले जे गर्दा पनि हुन्छ सर?
होइन होइन, त्यस्तो त होइन।
तपाईँको यहाँ जे गर्दा पनि हुन्छ, मन लाग्दै चल्ने हो यो स्कुलमा?
होइन होइन,
तपाईँ अहिले आउनु भएको छ, तपाईँको विद्यालय पोइन्ट लगाउँछ, तपाईँको सर्ट खै त स्कुल ड्रेसमा हुनुहुन्छ तपाईँ?
छु।
खै देखाउनुहोस् त एकचोटि, यो स्कुल ड्रेसै हो।
हजुर हजुर।
तपाईँले भनेपछि त्यो मानिदियो हामीले होइन। अनि खासमा एउटा कुरा नढाँटिकन भन्नुहोस्, तपाईँ हिजो र आज मात्र हो कि यस्तो सम्पर्कविहीन हुने अथवा बेला बेला अरू बेला पनि भइराख्नुहुन्छ?
होइन होइन, त्यो त तपाईँ ऊ हेर्न सक्नुहुन्छ होइन, के अरे हाम्रो हाजिरी छ, हाजिरी हेर्न सक्नुहुन्छ।
आज त तपाईँले गल्ती त गर्नुभयो नि त, यत्रो टाइमसम्म तपाईँ किन चाहिँ स्कुलमा आउनु भएन? साँच्चै भन्नुहोस् त, हामी शुभ लाभमा त्यहाँ गएर बुझ्छौँ सर, फेरि त्यहाँ गएर पनि भिडियो लिन्छौँ, तपाईँ के गर्दै हुनुहुन्थ्यो भन्ने कुरा।
मैले हजुरलाई मजाले बुझ्नुहोस्, एकदम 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 त्यो बुझ्नुहोस्। कस्तो छ कि हामीले रिटर्न गर्नुपर्ने बुकहरू धेरै पनि छन्, अनि केही बुकहरू आएको छ, त्यो बुकको हिसाब किताब मिलान थियो, अनि पेन्डिङवाला बुकहरू हामीले फिर्ता पनि गर्नु छ सर, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि त्यसको लागि अब लगभग लगभग क्लोजिङ चल्दैछ स्कुलको।
तर एउटा कुरा तपाईँको शिक्षकले हामीलाई भन्नुभएको छ, सबैलाई सोद्धाखेरि सम्पर्कमा हुनुहुन्न, हामीलाई केही पनि जानकारी दिनुभएको छैन।
हजुर हजुर।
त्यसैले हामीले पनि यो भिडियोमा सुरुमै 7:30 बजे के बोलिसकेका छौँ भने यहाँको प्रधानाध्यापक चाहिँ सम्पर्कविहीन हुनुहुन्छ अहिलेसम्म भनेका छौँ है। त्यसमा तपाईँको आपत्ति त छैन नि के?
हजुर हजुर। मेरो आपत्ति यसमा केही पनि छैन,
हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो भन्नुहोस् त?
म त्यहीँ थिएँ सर।
स्कुलमा जानकारी गराउनु पर्छ कि पर्दैन?
स्कुलमा जानकारी गराउनु पर्छ,
तपाईँको औपचारिक रूपमा पत्र पठाउनुपर्छ, तपाईँले एक दिनमा बिदामा बस्ने भने पत्र पठाउनु भएको छ स्कुलमा
खासमा निमित्त लेख्नुपर्ने हो।
तपाईँले यहाँ? अनि यो एकजना एउटा कुरा सर, तपाईँ सर एउटा प्लिज एउटा कुरा, तपाईँ आफूलाई सम्पर्कविहीन होइन भन्नुहुन्छ, तर तपाईँ स्कुलमा नहुँदा हामी आयौँ, कोही अभिभावक आउला, कोही सम्बन्धित मानिसहरू आउला, कसलाई सम्पर्क गर्ने?
खासमा फोन मार्फत नै। हजुर हजुर हजुर।
यहाँ कोही निमित्त तपाईँले सहायक प्रधानाध्यापक बनाउनु पर्छ कि पर्दैन? निमित्त कसैलाई त दिनु पर्ला नि।
यस्तो छ सर, त्यसको विषयमा खासमा म पनि अहिले फुल्ली प्र भइसकेको अवस्था होइन।
तपाईँ त्यो छोडिदिनुहोस्, तर तपाईँ नहुँदा स्कुलमा एकजनालाई त अर्कोलाई तपाईँले जिम्मा त दिनुपर्छ नि सर।
पनि कस्तो छ भनेपछि प्रको विषयमा चाहिँ थोरै म भन्छु, प्र चाहिँ फुल्ली म भएको छैन अहिलेसम्म, केही कुराहरू अझ आउन बाँकी नै छ। उहाँले मलाई निमित्त केही कारणवश अलिकता स्वास्थ्यको कुरा देखाएर छोड्नुभएको हो। पोहोर सालको केसेसमा पनि लगभग यी कुराहरू धेरै गर्न नसकेको अवस्था थियो सर। योभन्दा अघिल्लो सालको रिजल्ट एकदम राम्रो थियो यहाँ।
त्योभन्दा अघिल्लो साल पनि एकदम कमजोर थियो।
नै 15 जनामा 12 जना पास हुन्छ सर 8 क्लासको केसेसमा।
त्योभन्दा
अनि त्यति बेला अलिकता केही हामीले होमवर्कहरू राम्रै गरेका थियौँ। होस्टेल राखियो 2 महिनासम्म। बच्चाहरूको लगभग लगभग तपाईँको घरतिर सायद लाग्छ त्यति धेरै पढ्ने वातावरण छैन कि, यसपालि ती कुराहरू सबै गर्न सकिएन सर। अब त्यही भएर अलि म्याथमा र अन्य विषयमा अलिक गर्न सकेनन् कि जस्तो पनि लाग्यो मलाई परीक्षाको केसेस।
तपाईँकै विषयमा फेरि सबभन्दा बढी विद्यार्थी तपाईँ म्याथ पढाउने, तपाईँकै विषयमा सबभन्दा बढी फेल भएछन् फेरि।
हजुर हजुर। त्यही कुरा त म भन्दैछु नि हजुरलाई।
ओहो, कि तपाईँ सर, कि तपाईँ अरू कुरा छोडिदिनुहोस्, कि तपाईँको ताल यही हो, कि तपाईँको ताल यही हो, विद्यालयमा बेला बेलामा सम्पर्कविहीन भइराख्ने, मन लाग्दै गर्ने, त्यही नै हो कि तपाईँको ताल?
के भन्छ भनेपछि म्याथमेटिक्स होइन, त्यो कुरा सुन्नु न, बिल्कुलै होइन नि, बिल्कुल होइन नि, त्यो त नै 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 त्यो कुरा होइन,
त्यो त तपाईँले हाजिरको कुरा त तपाईँ अहिले आएर त्यहाँ मजाले हिजोको अस्तिको हाजिर मजाले आफै गर्न सक्नुहुन्छ नि।
होइन होइन त्यो होइन। हाम्रो त एटेन्डेन्स ई हाजिरीद्वारा नै हुन्छ। ई हाजिरी भनेपछि तपाईँको जो हामीले कागजमा लेख्छौँ त्यो कुरा त लेख्न पाइयो, तर ई हाजिरी त चेन्ज गर्न पाइँदैन।
एउटा कुरा तपाईँलाई म क्लियर गर्न चाहन्छु सर, तपाईँ साँच्चीकै त्यो पुस्तक पसलमा हुनुहुन्थ्यो, फोन लगाउनुहोस् त उहाँलाई एकचोटि, म त्यहाँ थिएँ कि थिएन भनेर त्यो कुरा क्लियर गरिदिनुहोस् न। तपाईँ आफ्नै काममा हुनुहुन्थ्यो कि अथवा केमा हुनुहुन्थ्यो भन्ने कुरा, तपाईँ सम्पर्कविहीन नभएको एउटा मलाई प्रमाण दिनुहोस्।
सरकै केसेसमा थिएँ म।
विद्यालयबाट तपाईँ सम्पर्कविहीन नभएको एउटा प्रमाण दिनुहोस् ल।
ठिक छ ठिक छ, रोक्नुहोस् है, विजेन्द्र दाजुको उसमा एकछिन अफिसमै जाउँ।
नै ए होइन, अफिसमा यो सम्पर्कविहीन नभएको कुरा त यहीँबाट क्लियर गर्ने हो सर।
नै नै अफिसबाटै गर्दैछु म।
होइन होइन, यता सर प्लिज, हामीले तपाईँलाई त्यहाँ जान भनेको छैनौँ है, हामी तपाईँलाई यो सम्पर्कविहीन भएको कुरा तपाईँले यहीँ क्लियर गरिदिनुहोस् क्या।
नै नै यता
तपाईँ 6:30 बजी स्कुल लाग्ने अनि 8 बजी स्कुल आएर अनि चाहिँ म सम्पर्कमै थिएँ भन्ने त्यो कुरा चाहिँ तपाईँले गर्नु गलत हो सर। हामी सत्यलाई सत्य, गलतलाई गलत भन्ने हो होइन।
म चाहिँ आज आउनुको कारण म कल गर्छु सर।
तपाईँ शुभ लाभलाई पुस्तक पसललाई फोन लगाउनुहोस् र क्लियर कुरा गरिदिनुहोस्।
म आउनुको कारण के थियो
तपाईँ यता यता बस्नुहोस् सर आफ्नो। हाम्रो नजरमा त तपाईँ आज सम्पर्कविहीन नै हो, हो नि?
आजभन्दा नि म आज चाहिँ एउटा पत्रको बारेमा सरहरूलाई भन्न आएको। एकजना म्यामको पान दिने ऊ परेको रहेछ। हिजो साँझ मात्र मलाई भोज बोहरा सरले म्यासेज गर्नुभएको थियो, तालिम रहेछ, त्यो भन्न आएको थिएँ। अनि
ठिक छ, त्यसो भन्न आउँदा पनि त समयमा आउने हो नि त सर।
फोनबाट मात्रै भने पनि हुन्थ्यो।
तर पनि समयमा त तपाईँ आइदिनु पऱ्यो नि त भने मैले।
हो एकदमै समयको कुरा चाहिँ होइन होइन, लापरवाही होइन, म त्यो त ई हाजिरी होइन होइन सर, त्यस्तो होइन।
यो तपाईँको लापरवाही नै हो सर। तपाईँ यस्तै गर्नुहुन्छ, त्यही भएर नतिजा जिरो आएको सर। तपाईँ पुस्तक पसलवालालाई फोन लाउनुहोस् न पहिला,
पुस्तक पसललाई म कल गर्न सक्छु।
त्यहाँ कल गरेर क्लियर गरिदिनुहोस्।
तपाईँले त के के काम गर्यो भन्नुभएको छ?
म चाहिँ पुस्तक पसल गएर यो यिनीहरूको डाटाहरू थियो कति आएछ, अनि त्यसपछि हामीले रिटर्न कति गर्नुपर्ने त्यसको बारेमा गर्न बिल बनाइदिनु होला भन्न गएको थिएँ खासमा।
त्यति भन्नलाई पनि यत्रो टाइम लाग्छ अनि तपाईँले त्यो त।
होइन, उहाँहरू धेरै बिजी हुनुहुन्थ्यो कि खास।
तर चाहिँ एउटा कुरा के हो भने तपाईँले खासमा प्रधानाध्यापक भयो भन्दैमा चाहिँ जति बेला जे काम पनि गर्ने होइन, समय मिलाएर, जस्तो तपाईँ अहिले विद्यालयमा आएर पढाउने 11 बजे 11:30 बजे त छुट्टी हुन्छ, तपाईँ दिनभरि खाली बस्नुहुन्छ, त्यो बेला गर्ने हो नि त त्यो कामहरू।
हो हो, एकदम।
तपाईँको यहाँ गणित जस्तो महत्त्वपूर्ण विषय तपाईँ पढाउनुहुन्छ अनि चाहिँ सानो काम पऱ्यो भने तपाईँ क्लासै होल्ड गरेर अनि बाहिर जानु त यो त गलत हो सर। तपाईँले गलत गर्नै भयो क्या आज,
त्यस्तो आजभन्दा नि खासमा हिजो कस्तो भयो कि ठ्याक्कै म चाहिँ धनगढी, अनि बिहान चाहिँ एकदमै बढ्ता पानी पनि परेको थियो।
हिजो र आज त गलत गर्नुभयो।
त्यो हजुरलाई पनि थाहा होला। अनि पछि म चाहिँ स्कुल होल्ड गरेर ठिकै छ आज यतैतिर काम गरिहालौँ न भन्ने टाइपले हिजो काम गरेँ, त्यही पुस्तक पसलको काम गरियो।
हिजो के काम गर्नुभयो तपाईँले स्कुलको? अनि हिजो पनि आज पनि दुई दुई दिन लाग्ने गरेर त्यस्तो पुस्तक पुस्तकको काम थियो,
होइन होइन, आजको केसेसमा चाहिँ खासमा के भयो भनेपछि अलिकता लेट भएकै हो आज।
बहाना बनाउनु भयो तपाईँले, लेट भएको हो तपाईँ आउनु भनेको कमजोरी स्वीकार्नुहुन्छ।
लेट भएको हो।
तपाईँले आजको जुन गल्ती भयो, जुन हामीले तपाईँको गल्ती भेटायौँ, जुन तपाईँको यसमा पर्नुभयो, यसलाई चाहिँ तपाईँले एउटा ठक्करको रूपमा लिएर ठेस लागेपछि मान्छेले सुध्रिनुपर्छ भन्छ नि। तपाईँ सुध्रेर चाहिँ अर्को वर्ष तपाईँले चाहिँ उत्कृष्ट नतिजा ल्याउनु भयो भनेर हामीले समाचार बनाउन आउनु परोस्, त्यो हिसाबले चाहिँ अब आजको दिनबाट आजसम्म तपाईँले जे जे गर्नुभयो ठिक छ, तर अबको दिनबाट चाहिँ यो विद्यालयलाई चाहिँ उत्कृष्ट विद्यालय बनाउनुको लागि तपाईँको पहल कदमी के रहनेछ सर?
त्यस्तो नतिजा मैले हजुरलाई भने नि, खासमा हामीले पोहोर साल गर्न नसकेका कुराहरू र योभन्दा अघिल्लो साल 2081 सालमा केही कुराहरू सिकेका छौँ नतिजाको लागि चाहिँ त्यसलाई नै हामीले कन्टिन्युटी दिन्छौँ। जस्तै हामीले अब एक्स्ट्रा टाइमहरू दिने, होस्टेलै राख्नुपर्नेछ भने त्यो पनि गार्जेनसँग सल्लाह, विद्यालय व्यवस्थापन समितिसँग सल्लाह गरेर यसपालि चाहिँ कम्तीमा 2 देखि 2.5 सम्म हुन्छ कि महिना, त्यति गर्दाखेरि नतिजा राम्रै आउँछ। यो कुरा चाहिँ हामीले 2081 सालमै सिकेको कुरा हो। 82 सालमा लागू अलिकता गर्न सकिएन सर, केही कारण विशेषले। लागू गर्ने तयारी पनि थियो। लगभग लगभग मैले चाहिँ केटाकेटीहरूसँग, विद्यार्थीहरूसँग कुरा पनि गरेको थिएँ, कम्तीमा 1.5 महिनासम्म बसौँ न त भन्ने खालको। र एक दिन अलिकता समस्या भयो सर। एकजना अब कस्तो छ भनेपछि विद्यार्थी पनि विभिन्न खालका हुँदा रहेछन्। त्यसमा एकजना बहिनीको चाहिँ केही समस्या रहेछ। उहाँ बहिनीलाई चाहिँ अलि हामीले राख्न नसकिने जस्तो लाग्यो। म्यामहरूसँग, स्टाफसँग भन्ने बेला सर बरु एक्स्ट्रा टाइम चाहिँ साँझ बिहान हामी गरौँ, यहीँ राखेर चाहिँ अलिक गाह्रो पर्ला कि भन्ने हिसाबले गरियो। र कतिपय स्टुडेन्ट पटक्कै नपढ्ने पनि रहेछन्। त्यो अस्ति हामीले यो 8 क्लासको ग्रेड वृद्धिको लागि हामी ठ्याक्कै हजुरको घर घर लगभग लगभग पुगेर खबर गर्नुपर्ने अवस्था पनि आयो। र एकजना विद्यार्थीको त्यस्तै पनि देखियो सर, आफ्नै घर नजिक पसल रहेछ, आफ्नै भिनाजुको, ऊ घरमा नबस्दिने, त्यहाँ मजाले त्यहाँ वाइफाई साइफाई रहेछ, एउटा कोठामा बस्यो, त्यहीँ बस्ने त्यहीँ खाने, विभिन्न अब आजकलका त थाहै छ हजुरलाई होइन, मोबाइलमा बढ्ता टाइम दिइदिने।
त्यही त, हो हो
अनि त्यो भाइलाई पनि हामी गएर ल इक्जाम आउँदैछ तेरो, 1-2 दिनभित्र फर्म भरिसक्नु पर्नेछ, ग्रेड वृद्धि त देऊ कम्तीमा 8 कक्षासम्म त कम्तीमा पास गर भन्ने सल्लाह पनि दियो। जे होस् दिन त दियो। अब त्यो प्रकारले त अलिकता विद्यार्थीलाई नै गाह्रो हुन्छ होइन पास हुन।
हो,
त्यही भएर धेरैको यस्तै खालको समस्या पाइयो कि सर घरमा चाहिँ।
ठिक छ। तपाईँले भनेको कुरा त्यो वास्तविक कुरा पनि हो, फेरि त्यो एउटा चुनौती पनि हो ग्रामीण परिवेशमा भइसकेपछि त्यो खालको सुधार गर्नको लागि होइन।
धेरै वास्तविकै चुनौती छ सर।
अब ठिक छ,
त्यही भएर लगभग लगभग त्यो टाइम चाहिँ नहोस् भनेर चाहिँ हामी यसपालि चाहिँ सेट 2 या 2.5 महिनासम्म या 2 या 3 पनि हुनसक्छ, कस्तो सल्लाह हुन्छ त्यसरी यहीँ खाने बस्ने गरेर विद्यार्थी पनि थोरै छन्, एउटा दुईवटा कोठामा मिलाएर बसाएर तिनलाई चाहिँ आफ्नो निगरानीमा पढाएर केही गर्न सकिन्छ कि भन्ने प्लान चाहिँ छ हाम्रो।
एकदम सर त्यो ठिक छ। अनि तपाईँको अहिले कतिजना भर्ना भएको छन् 8 क्लासमा?
8 कक्षामा 7बाट पास भएको 6 जना छन्, अनि बाँकी अब त्यसपछि चाहिँ आउने क्रम बाँकी नै छ। यसलाई पनि एकजना बहिनीले कल गरेको थियो, स्कुलमै पठाइदिनु भनेको छु।
टोटलमा हाम्रो यहाँ अहिले कतिजना विद्यार्थी हुनुहुन्छ अहिलेसम्म भर्ना भएको?
अहिलेसम्म चाहिँ मेरो विचारमा 55 देखि 60 जना
जम्मा 8 क्लाससम्मको स्कुलमा 55 देखि 60 जना मात्र, पोहोर साल 46 मात्र थिए।
पोहोर साल 46 मात्रै थिए।
अनि यो खासमा वरिपरि गाउँको सङ्ख्या कम भएको कि के भयो?
होइन होइन, यस्तो हो, मैले भने नि तपाईँलाई, प्राय चाहिँ अङ्ग्रेजी माध्यममा जाने त्यो खालको अब माहौल भनौँ कि एउटा मोह भनौँ, त्यही भएर हामीले 1 देखि 4सम्म चाहिँ 5सम्म भनेका थियौँ, 4सम्म अहिले अङ्ग्रेजी माध्यम नै गरे, त्यसमै हामीले जोड्न सकिएको कुरा हो सर। त्यो 46लाई अलिकता बढाउन सकेको त्यसमै
अनि ओहो त्यो हो, तर पनि तपाईँको एक क्लासमा अहिले पनि 2 जना विद्यार्थी रहेछन्, अनि दुई क्लासमा 3 जना हो कि 4 जना छन्, किनभने पोहोर साल त कति पनि रहेछन् होइन।
छन्, पोहोर साल थिएनन्।
यो विद्यार्थी सङ्ख्या घट्नुमा अङ्ग्रेजी अभिभावकको चाहिँ अङ्ग्रेजीप्रतिको मोह मात्र देख्नुहुन्छ कि तपाईँ, अथवा तपाईँहरूको लापरवाही, तपाईँहरूका कमजोरी, तपाईँहरूले चाहिँ गुणस्तरीय शिक्षा दिन नसकेको पनि स्वीकार्नुहुन्छ सर?
एउटा देखा सिखी पनि हो। गुणस्तरीय शिक्षा छ सर यहाँ, नभएको होइन।
त्यही भएर 8 क्लासमा शून्य नतिजा आएको।
यो होइन होइन, त्यो गुणस्तरीय शिक्षा भनेको तपाईँ एउटै नतिजालाई हेरेर भन्नुहुन्छ कि अरू पनि अब यही स्कुलबाट पढेको केही विद्यार्थीहरू एमबिबिएस पनि गरे, हामीले नै पढाएकै हुन् बच्चाहरू।
त्यो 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 त हो।
अनि कतिपय अब प्रशासनिक ठाउँहरूमा पनि छन्, ब्याङ्किङतिर छन्, हेल्थ सेक्टरमा पनि छन्। त्यही भएर गुणस्तरीय शिक्षा नभएको होइन, गुणस्तरीय शिक्षा छ, तर कुनै कुनै उसमा चाहिँ के भन्छ, कुनै कुनै तपाईँको ब्याच चाहिँ अलि लिडर जस्तै राम्रो भइदिएन, अलिअलि कि जस्तो लाग्छ हामीलाई।
एउटा कुरा ठिक छ, हजुरले भनेको कुरालाई मैले स्वीकार्छु सर, किनभने मैले सामुदायिक विद्यालयको समस्याहरू धेरैसम्म हदसम्म मैले पनि बुझ्ने प्रयास गरिरहेको छु पछिल्लो समय होइन।
हजुर
अन्तिममा एउटा मात्र मलाई कुरा भनिदिनुहोस् तपाईँ, शैक्षिक सत्र 2082 मा शून्य नतिजा आउनुमा विद्यालय प्रशासन तपाईँहरूको पनि दोष त्यसमा छ नि, तपाईँहरूको कमजोरी हो नि, त्यो स्वीकार्नुहुन्छ नि तपाईँले?
हजुर भन्नु न। त्योमा मैले भनिसकेँ तपाईँलाई अघि नै पनि, हामीले गर्न सकेनौँ सर। अब जस्तो कि रिपिट गर्ने कुराहरू तिनीहरूलाई एक्स्ट्रा जस्तै तपाईँको धेरैभन्दा धेरै जस्तै मानौँ प्रश्नपत्रहरूतिर अलि धेरै प्र्याक्टिस,
तपाईँहरूले मेहनत गर्न सक्नु भएन।
त्यो कुरा मतलब टाइम पुगाउन सकिएन कि जस्तो लाग्यो। योभन्दा पहिला यहीँ राखिएर गरियो, रात दिन पनि गरियो, टाइम पुगाइयो, राम्रो नतिजा आयो सर। अनि यिनीहरू घरमै राम्रो गरिदिए भए त्यो हुने, तर घरको वातावरण मिलेन कि। यहाँ त अब जस्तै कोर्स सकाउने कुरा एउटा हुन्छ, सँगसँगै अब अलिकता इक्जाम ओरिएन्टेड भएर पनि पढाउनु पर्ने हुन्छ लास्ट लास्टतिर गएर। त्योमा त बढीभन्दा बढी प्र्याक्टिस गरायो भने राम्रो नतिजा आउँछ सर। अब त्यो बुकमा त सकायो अलिकता, त्यसपछि इक्जाम ओरिएन्टेड भएर क्वेसनहरू मात्र रटाउने र त्यसपछि रटाउने मात्र होइन कि प्र्याक्टिस गराउने, नयाँ नयाँ खालका केही प्रश्नहरू र जे भए पनि मोडेल भनौँ न, मोडेल अनुसार पढाउन सकिएन भने थोरै त्यो गरेर।
हो त्यो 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 कुरा मैले बुझेँ। अनि एउटा कुरा मलाई यसमा जिज्ञासा थप्न मन लाग्यो, मेरो जिज्ञासा मात्र हो, यद्यपि यो कानुनी व्यवस्था होइन कि तपाईँहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ हरेक वर्ष प्रत्येक शैक्षिक सत्रमा चाहिँ तलब दिन्छ विद्यार्थीलाई पढाउनुको लागि, उनलाई गुणस्तरीय शिक्षा दिनु र उनलाई पास गराउनुको लागि, उत्तीर्ण गराउनलाई, फेल गराउनु त पैसा दिए होइन नि त।
हजुर भन्नु न। होइन हजुर,
तर तपाईँहरूले पढाइसकेपछि वर्षभरि पढाएर एकजना पनि विद्यार्थी पास नगराउँदाखेरि तपाईँहरूले लिएको स्यालेरी चाहिँ सरकारले तपाईँहरूलाई फाइन तिराएर त्यो फिर्ता खोज्नुपर्ने कतिको जायज ठान्नुहुन्छ तपाईँ?
त्यो त एकदमै गाह्रो प्रश्न पनि गर्नुभयो तपाईँले।
यदि त्यो नेपाल सरकारले त्यो नियम राख्नुपर्छ कि पर्दैन भन्नुहोस् त। तपाईँ वर्षभरि पढाउने अनि एकजना विद्यार्थी पनि पास नगराएर अनि हामीबाट चाहिँ गत वर्ष चाहिँ मिस्टेक भएकै हो, हामीले गर्न सकेनौँ, यो भएन त्यो भएन भनेर बहाना बनाएर हुँदैन नि त सर।
होइन, मिस्टेक भन्दा पनि अब पढाउने कुरा पढाइयो, स्योर नै पढाइयो होइन। मैले भनिसकेँ तपाईँलाई, जति तिनीहरूलाई प्र्याक्टिस गराउन सकिएन तलमा चाहिँ।
हो त्यही सकिएन, तर त्यही सक्नु भएन। मैले त्यही भएर भनेको कि नेपाल सरकारले के गर्नुपर्छ भने अब एकजना पनि विद्यार्थी वर्षभरि पढाएर तलब खाएर एकजना पनि नपढाउने शिक्षकलाई चाहिँ कारबाही गर्नुपर्छ कि तिनको तलब चाहिँ खोज्नुपर्छ, फिर्ता लिनुपर्छ। र जुन विद्यालयले जुन शिक्षकले चाहिँ उत्कृष्ट नतिजा दिन्छ, विद्यार्थी चाहिँ राम्रो उत्तीर्ण गराउनु छ, तिनलाई चाहिँ बरु थप दिनुपर्छ कि बरु सेवा सुविधा थप्ने हो कि तिनलाई पुरस्कार दिने हो कि यो दण्ड र सजायको व्यवस्था अनि पुरस्कारको व्यवस्था चाहिँ लाग्नुपर्छ जस्तो लाग्यो कि मलाई सरकारले। नत्र तपाईँहरूलाई के छ भने एकजना विद्यार्थी पास नगराउँदा पनि तपाईँको तलब आएकै छ, सबै विद्यार्थी पास गराए पनि तपाईँको तलब त्यही छ, न कसैको राम्रो गर्दा थपिएको छ न कसैको नराम्रो गर्दा घटिएको छ। भनेपछि त यो त अनिवार्य जस्तो देखियो कि तपाईँहरूलाई भनौँ न साइजमा ल्याउन त तपाईँहरूलाई चाहिँ भनौँ न एक खालको चाहिँ मेहनत गराउनलाई त
त्यो पनि लगभग लगभग होइन, सोच्दाखेरि एकदम एकदम।
सोच्दाखेरि त लाग्छ नि, त्यो पनि स्वाभाविक जस्तो लाग्छ है। ल ठिक छ सर, हजुरले समय दिनुभयो। आज तपाईँसँग मैले यही क्यामेराकै अगाडि भने तपाईँले जुन जुन खालको हामी यो विद्यालयमा आउँदाखेरि गतिविधि देख्यो, यो एकदमै निराशाजनक, एकदमै दुःख लाग्दो अवस्था हो। किनभने एउटा नेपाल सरकार अहिले अझ बालेन्द्र शाह नेतृत्वको यो एकदम सुशासनमा चाहिँ चलिरहेको सरकार भइरहेको समयमा तपाईँको विद्यालयमा जुन गतिविधि देख्यौँ, जुन तपाईँले आज क्रियाकलापहरू देखाउनु भयो, तपाईँ धेरै ढिलो आउनुभयो, सम्पर्कविहीन जस्तै हुनुभयो स्कुलबाट, तपाईँका शिक्षकहरूलाई कसैलाई पनि थाहा छैन कि तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा, तपाईँकै शिक्षकको हामीले रेकर्ड समेत गरेका छौँ, तपाईँ सम्पर्कविहीनै हुनुहुन्छ। यस्तो खालको गतिविधि चाहिँ आगामी दिनमा देख्न नपाइयोस्। तपाईँ बिहान विद्यार्थी आउनुभन्दा 5 मिनट पहिला, स्कुल लाग्नुभन्दा 5-10 मिनट पहिला आउने, 5-10 मिनट ढिलो जाने गर्नुहोला, स्कुल चाहिँ राम्रोसँग चलाउनु होला।
5-10 मिनट हामी
यो हामीले चाहिँ यो भिडियो बनाएको तपाईँसँग हामी धनगढीबाट यहाँ आएको चाहिँ खालि हामी भ्युजको लागि मात्र आएको होइन। तपाईँहरू जस्ता विद्यालय शिक्षकहरू र विद्यालयहरू सुध्रिनुपर्छ, शैक्षिक गुणस्तर चाहिँ उकासिनुपर्छ, विद्यार्थीहरू पास हुनुपर्छ, यो देश बन्नुपर्छ, हाम्रा समुदायका बालबालिकाहरूले चाहिँ राम्रो पढ्नुपर्छ भन्ने तपाईँहरूलाई झकझगाउन आएको हो।
एकदमै
यसलाई चाहिँ हजुरले अन्यथा रूपमा नलिदिनु होला।
त्यो गर्नुपर्ने हामीले नै हो, तपाईँहरू झकझक्याउँदो भन्दा पनि। त्यसकै लागि हामी प्लानिङ गरेर नै यसपालि बढिरहेछौँ सर। अब पोहोर सालको मैले भनिसकेँ, त्योभन्दा पहिलाको पनि भने, अब गर्न नसकिएको वर्ष नै पोहोर साल हो कि ठ्याक्कै धेरै कुराहरू भयो त्यहाँ, त्यही भएर छन्, धेरै छन् भित्रभित्रका कुराहरू।
ठिक छ, पोहोर सालको हुन्छ, यहाँले समय दिनुभयो, धन्यवाद। आज हामीले धनगढी उपमहानगरपालिका वडा नम्बर 16 भादामा रहेको दिपेन्द्र चारपाते आधारभूत विद्यालयको अवस्था यहाँलाई जस्ताको त्यस्तै देखाएका छौँ। यहाँ जे जे कमजोरीहरू देखिएका छन् ती कमजोरीहरू चाहिँ आगामी दिनमा सुधार हुनेछन्। यो विद्यालयको शैक्षिक नतिजादेखि गुणस्तरदेखि लिएर हरेक कुराहरू चाहिँ क्रमिक रूपमा विकास हुँदै जानेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र आजको भिडियो हेरिसकेपछि तपाईँहरूलाई के लाग्यो त्यो कुरा चाहिँ कमेन्टमा चाहिँ लेख्न नबिर्सनुहोला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक रमेश ऐडी पनि बिदा हुन्छु। नमस्कार। अहिले हामी यो दिपेन्द्र चारपाते आधारभूत विद्यालयको कक्षा 1 र 2 मा प्रवेश गरेका छौँ। यो विद्यालयमा विद्यार्थी सङ्ख्या अत्यन्तै कम छ। यहाँ अहिले यो क्लासमा चाहिँ कक्षा 1 र कक्षा 2 लाई चाहिँ यहाँ संयुक्त रूपमा चाहिँ पठन पाठन गर्दै आइराख्नु भएको छ उहाँहरूले चाहिँ। र यतापट्टि बसेको 1 2 3 4 5 जना चाहिँ कक्षा 2 को हुन् भने यतापट्टि बसेको तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ दुईजना विद्यार्थी चाहिँ कक्षा 1 को र एकजना बहिनी चाहिँ उहाँ फरक क्षमता भएको विद्यार्थी हुनुहुन्छ। यसरी चाहिँ यहाँ विद्यार्थीहरू बसिराख्नु भएको छ। यहाँ यो भाँदा गाउँ एकदम पुरानो गाउँ हो। यहाँ विद्यार्थी सङ्ख्या, अभिभावकको सङ्ख्या धेरै छ, तर समस्याको कुरा चाहिँ उहाँहरू यहाँ आउनुहुन्न। उहाँ चाहिँ प्राइभेट स्कुल, बोर्डिङ स्कुलहरूतिर पढाउनुहुन्छ, किनभने यो विद्यालयप्रति विश्वास छैन, यो विद्यालयमा चाहिँ हाम्रा बालबालिका राम्रो पढ्छन् भन्ने विश्वास छैन, किनभने नतिजा जिरो छ। अनि कसरी पत्याउनु त अभिभावकहरूले, होइन? त्यसैले अब हामी थोरै यहाँ म्याडम हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। हजुरको शुभ नाम?
मेरो नाम सीता विष्ट।
हजुर यहाँ पढाउन लाग्नु भएको कति भयो म्याडम?
म 2 वर्ष भयो।
2 वर्ष भयो। अनि तपाईँको विद्यालयमा त धेरै कम विद्यार्थी रहेछ नि,
हजुर, म आउँदाखेरिदेखि नै विद्यार्थी सङ्ख्या न्यूनै थिए।
किन होला जस्तो लाग्छ हजुरलाई?
अब विद्यालयको र समाजप्रतिको अविश्वास भएर होला सायद, बोर्डिङ स्कुलको लहर पनि हो। अनि सार्वजनिक विद्यालयमा जस्तै बोर्डिङ स्कुलमा दिन सक्ने सेवा सुविधाबाट पनि अभिभावकहरू अलिकता लाभान्वित भएको देखिन्छ मेरो बुझाइमा।
तपाईँ कुन दरबन्दीमा हुनुहुन्छ अहिले?
हजुर, म राहत दर्पण, निमाविको राहत दर्पण।
कुन तहको? निमाविको होइन? अब यी विद्यार्थी सङ्ख्या जम्मा यत्रो 8 क्लाससम्ममा 55-60 जना मात्र रहेछन्, तपाईँहरू टिचरहरू यति धेरै हुनुहुन्छ होइन? अब विद्यार्थी सङ्ख्या घट्यो भने तपाईँहरूको त जागिर त धरामा पर्ने जस्तो छ है।
हजुर, त्यो त त्यस्तै देखिन्छ अहिलेसम्म।